नमस्कार, म आज चाहिँ यो धेरै मानिसहरूलाई, धेरै साथीहरूलाई फुल कुहियो, झरेन, झऱ्यो भन्ने किसिमको पाएकोले मैले आफूले जानकारी भए अनुसारको उ गर्छु। यो पानी परिरहेको छ अहिले, यस्तो पानी परेको यो फुलेको छैन। अहिले यो पानी परिरहेको अवस्था हो र यो फुल भइसकेको छैन। पानी परिरह्यो भने त्यो भित्रको त्यो स्टिगमामा पानी भरिन्छ, पोलेन त्यहाँ जान पाउँदैन। त्यसले गर्दाखेरि त्यो पोलिनेसन नभएको कारणले अनि के अरे धेरै फल फुलहरू चाहिँ बिग्रेर गएको पाइयो। त्यसले गर्दाखेरि मैले यो प्र्याक्टिकल्ली मलाई एकजना साथीहरूसँग इन्ट्रेक्सन गर्दाखेरि साथीहरूले पनि गर्नुभएको रहेछ र मैले पनि अब कमसेकम 4-5 पटक मैले प्रयोग गर्दा यो ठिक पनि भयो। यो कसो गर्ने भने यो अहिले यो फुल फुलिसकेको छैन। अब यसलाई के गरिदिउँ भने यसरी उल्टा प्लास्टिक चाहिँ यसरी राखिदिउँ। यसरी उल्टा प्लास्टिक राखिदिएपछि यसमा पानी चाहिँ जम्दैन, पानी जाँदैन, स्टिगमामा पनि पानी जाँदैन र पोलेन पनि जाँदैन। र यो सेल्फ पोलिनेसन भेराइटी हो, यो फर्ममा सेल्फ पोलिनेसन भेराइटी मात्रै छ र यो चाहिँ सेल्फ पोलिनेसन भेराइटी हो। अब यो राखिदिएपछि यो रातभरि पानी आएछ भने पनि यो फल रहन्छ। फुल झर्नुको कारण अहिले धेरैजसो हाम्रो प्रयासमा के अरे यो पानी चाहिँ त्यो स्टिगमामा पर्ने, स्टिगमामा परेपछि पोलेन पनि झर्ने र पानी परेर त्यसमा चाहिँ मतलब पोलिनेसन नभएको कारणले फल झरेको पाइयो। र मैले यसरी चाहिँ उ गर्दै गर्दा यो प्र्याक्टिसले चाहिँ सफल पनि भएको र फुल चाहिँ नझरेको चाहिँ पायो। अब अरू साथीहरूले पनि यस्तै गर्नुभएको रहेछ। अब यो पुरै माथि चाहिँ प्लास्टिक लगाउँदा नि भयो, त्यो अलि बढी एक्सपेन्सिभ पनि हुन्छ। त्यसले गर्दाखेरि यस्तो यो चाहिँ यो यतिको प्लास्टिक, यस्तो प्लास्टिक चाहिँ उ गरेँ मैले, एउटा यसमा गरेँ, म अर्कोमा पनि गर्दैछु, अर्को दोस्रोमा पनि म गर्छु। अब कहाँनिर फ्लावरिङ भएको छ हेरेर, फ्लावरिङ हुने चाहिँ हेरेर माथि चाहिँ अरू अरू ठाउँमा त गरिसकेँ। र यसरी यो पहिलो पटक त्यो प्र्याक्टिकलै यो यिनीहरू बस्यो, यो चाहिँ फुल कुहिएन। अब योहरू चाहिँ यो आज फुल्दैन, यो यसो पर्दैन, फुल्ने जस्तो देखिएकोमा मात्र गर्ने हो। अब यहाँ थाहा हुन्छ फुल्ने कुराहरू। अब यो हेर्नुहोस्, अब यो आज फुल्छ। अब मैले यसलाई के गरेँ, यो आज फुल्छ, यो फुलिसकेको छैन, यसो स्टिकमा पनि पानी गएको छैन, पोलेन पनि जाने गएको। अब यसलाई उल्टो पार्दैन, उल्टो नपार्ने हो भने के हुन्छ भन्दाखेरि के अरे पानी जम्नु पस्न सक्छ। त्यसले गर्दाखेरि यस्तो उल्टो पारेर राखिदियो अनि यसमा पानी पस्दैन। अब यो धेरै भएको ठाउँहरूमा अलिक गाह्रो पनि हुन्छ एकैचोटि हुँदाखेरि। यो भनेको चाहिँ अब यो छत र करेसाबारीलाई उपयुक्त हुन्छ। अब एकदम धेरै फार्महरूको लागि त अब यो सबै प्लास्टिक राखेर कति सकिन्न। अब यो अर्को वर्ष मैले यो सक्दिनँ, यो चाहिँ मतलब 15-16 महिना करिब हुन लाग्यो, अर्को यो वर्षको लागि मात्रै हो यो प्र्याक्टिस। अब यहाँ मलाई अरू थप प्लास्टिक चाहियो। यहाँ पनि एउटा छ, यहाँ एउटा छ र यसरी प्लास्टिकहरू लगाइएको छ। र मैले फुल झर्ने अथवा फल नलाग्ने एउटा कारण मध्येको यो पानी चाहिँ परेको बेलामा पोलिनेसन चाहिँ गर्न नपाउने, स्टिगमामा पानी भरिने, त्यो एउटा प्रमुख कारण देखियो। र अर्को चाहिँ मतलब क्रस पोलिनेसन गर्ने हुन्छ, ह्यान्ड पोलिनेसन गर्ने हुन्छ। क्रस पोलिनेसन भनेको सिस्टर प्लान्टको चाहिँ पराग काम लाग्दैन होइन। ह्यान्ड पोलिनेसन गर्दाखेरि के भन्दाखेरि त्यसै त्यही प्लान्टको पोलिनेसन गर्दै हुन्छ। यस्ता विभिन्न भेराइटी हुन्छन्। अब यो चाहिँ कुराहरू त्यसमा अब बढी चाहिँ मतलब लागि परियो भने थाहा हुन्छ भन्दै म अहिले चाहिँ बिदा भएँ। हस्, धन्यवाद।